केटाहरू कुन क्यामेरा हो यो? ल सुरु गरौँ त, चिटिक्क देखिनु पऱ्यो है। हेलो, नमस्ते and a very warm welcome Nepal. You watching Chit Chat with your own host Pramod. ल कस्तो दामी छ है। बहुत ठुलो सपना थियो यार मेरो टेलिभिजनमा बोल्ने। स्कुलमा स्पिच कम्पिटिसन हुँदाखेरि जहिले फर्स्ट हुन्थ्यो क्या। आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, निष्पक्ष रूपमा बस्नुभएका निर्णायक मण्डल, गुरुवर्ग र यहाँ उपस्थित सम्पूर्णमा म प्रमोदको नमस्कार। त्यो दिन पनि क्या दिन थियो यार। जब म बोल्थेँ नि सबै मन्त्रमुग्ध भएर सुन्थे क्या। साथीभाइ, टिचर्स, आमा बुवा सब खुसी थिए क्या मसँग यार। एभ्रिबडी वाज ह्याप्पी होइन। तर जब ठुलो हुँदै गएँ नि, जिम्मेवारीको भारले यसरी थिच्यो कि म उठ्नै सकेन क्या। न आफू खुसी हुन सकेँ, न परिवारलाई खुसी बनाउन नै। धेरै गाह्रो थियो यार। बाको स्वास्थ्य अवस्था बिग्रदै गइरहेको थियो र आमाको एउटा सानो किराना पसल थियो। भर्खर नयाँ घर बनाएको, त्यो नयाँ घर बनाएको ऋण तिर्नु थियो। आमाको त्यो सानो किराना पसलबाट ऋण तिर्नु कि बुवाको उपचार गर्नु कि घर व्यवहार टार्नु। त्यति बेला मलाई त्यो टेलिभिजनको किराले टोकिरहेको थियो। म काठमाडौँमा थिएँ होइन, रातभरि सेक्युरिटीको ड्रेस लाएर ड्युटी गर्थेँ अनि बिहान उठ्ने बित्तिकै एउटा दामी लुगा किनेको थिएँ चिटिक्क, त्यो लुगा लाएर म अडिसन दिन जान्थेँ क्या। हुन्छ नि, फुङ्ग परेको उडेको अनुहार, त्यसमाथि अनिदो आँखा होइन, तर त्यहाँ चाहिँ फेरि सब के चम्किलो अनुहार, सुकिलो देखिने मान्छेहरू हुन्थे। तर त्यति बेला पनि मलाई लागेन क्या म कमजोर छु भन्ने, त्यति बेला पनि लागेको थिएन। म जहिले पनि राम्रो हुन्छ जिन्दगीमा भनेर अगाडि बढिरहेको थिएँ। त्यसपछि पछि पछि मलाई मेरो सपना नै कस्तो अभिशाप जस्तो लाग्न थाल्यो क्या। हुन्छ नि, मेरो सपनाकै कारण मेरो आमा बुवासँग जहिले झगडा पर्थ्यो क्या। आमा बुवा फोन गर्नुहुन्थ्यो अनि भन्नुहुन्थ्यो बारम्बार, बाबु त्यो जस्तो मान्छेले सपना देख्ने होइन, सपना भनेको त हुने खानेले देख्ने हो, टेलिभिजनमा देखिने सपना, हामी जस्तो हुँदा खानेहरूले त्यस्तो सपना देख्नु भनेको मूर्खता हो भन्नुहुन्थ्यो क्या। तर मलाई कहिले पनि त्यस्तो लागेन फेरि होइन, मलाई कहिले पनि त्यस्तो लागेन। म त त्यो एउटा खराब समय मात्र हो, यो समय पक्कै पनि जान्छ, राम्रो समय फेरि पनि आउँछ, म टेलिभिजनमा बोल्छु भन्ने जहिले नै हुन्थ्यो क्या। दिनहरू बितिरहेको थियो। एक दिन अचानक राति 10 बजे आमाको कल आयो होइन। प्राय आमाले 10 बजे कल गर्नु हुँदैन थियो क्या। फोन उठाएँ, आमा रुँदै हुनुहुन्थ्यो, कराउँदै हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो, बाबु तेरो बा गए। जिम्मेवारीले पहिल्यै थल्लिसकेको थिएँ म। त्यो बाको सबको भारीले मलाई अझै गाह्रो बनायो। त्यो जिम्मेवारी सहनै नसक्ने भएँ म। बुवाको देहान्तपछि मेरो सपनाको पनि देहान्त भयो जस्तो लागेको थियो क्या। त्यही भएर त म यहाँ आएँ, तिमीहरूसँग यसरी छु। तर हार मैले अझै मानेको छैन यार। फेरि जाने हो नेपाल, फेरि ट्राई गर्ने हो। अहिले त अलिअलि पैसा पनि छ, आमालाई पनि खुसी राख्ने हो। अरू केही नभए पनि एउटा युट्युब च्यानल खोलेर भए पनि बस्ने हो यार। ए जाने बेला भयो, ल हो र, ल।